आज चाहिँ जुन युद्ध सुरु भएको छ, युएस इजरायलले मिलेर चाहिँ इरानमा जुन आक्रमण गरेको छ, त्यही सेरोफेरोमा रहेर आज हामी चाहिँ यस भिडियोमा चाहिँ कुरा गर्नेछौँ कि आखिर के कारणले गर्दा चाहिँ युएसएले इरानमाथि चाहिँ आक्रमण गर्यो। र त्योभन्दा पहिला यदि तपाईँहरू चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीले चाहिँ सहयोग गरिदिनु होला। म तपाईँहरूको साथमा उमेश शाह। तपाईँहरूलाई थाहै छ, केही महिना अगाडि इरानमा चाहिँ ठुलो एउटा चाहिँ जन आन्दोलन सुरु भएको थियो। त्यहाँ चाहिँ रिजिम चेन्जको लागि आन्दोलन भएको थियो। त्यसमा चाहिँ त्यहाँको सुप्रिम लिडर खमनेले चाहिँ आफ्नै जनताहरूमाथि चाहिँ गोली चाहिँ चलाएको थियो। भनेपछि त्यो आन्दोलनमा धेरै इरानीहरू चाहिँ मारिएका थिए र त्यतिखेर नै त्यहाँका जनताहरूले अमेरिकालाई हेल्पको लागि भनेका थिए र अमेरिकी राष्ट्रपतिले त्यतिखेर पनि भनेका थिए कि हेल्प आइराखेको छ भनेर चाहिँ भनेका थिए र त्यो सम्बन्धी मैले चाहिँ भिडियो पनि बनाएको थिएँ। र यो बिचमा इरान र अमेरिकाको बिचमा वार्तालाप पनि भयो, किनकि इरान चाहिँ परमाणु बम बनाउन खोजिराखेको छ, जुन चाहिँ अमेरिका र इजरायलले सहन भनेपछि उनीहरूलाई चाहिँ यो कुरा मन परेन। अमेरिकाले भनिराखेको छ कि इरानलाई चाहिँ परमाणु बम हुनु हुँदैन, किनकि यदि परमाणु बम इरानसँग भइदियो भने उसले चाहिँ इजरायलमाथि आक्रमण गर्न सक्छ। र यही विषयमा लिएर चाहिँ इरान र अमेरिकाको बिचमा वार्तालाप भयो र त्यो वार्तालाप चाहिँ सफल हुन सकेन। र त्यसपछि चाहिँ अमेरिकाले इजरायलको लाई साथमा लिएर इरानमाथि चाहिँ आक्रमण गर्यो र त्यसपछि इरानले अमेरिकी बेसहरूमा आक्रमण गरेको छ। इजरायलमा आक्रमण त गर्यो गर्यो, त्यस लगायत जति त्यहाँ अमेरिकी बेसहरू रहेको थिए, जस्तै कतारमा रहेको छ, साउदी अरबमा रहेको छ, त्यस्तै युएमा रहेको छ, यी देशहरूमा चाहिँ इरानले चाहिँ आक्रमण गरेको छ र क्षति राम्रै भएको छ। इरानमा पनि क्षति राम्रो भएको छ र इरानले जब अरू देशहरूमाथि मिसाइल प्रहार गर्यो त अरू देशहरूमाथि पनि क्षति चाहिँ ठुलो भएको रहेको छ। र अहिले चाहिँ विश्वका धेरै देशहरूले यो युद्ध चाहिँ रोक्नुपर्छ भनेर चाहिँ बयानहरू दिइराखेको छ। जस्तै स्पेन भयो, रुस भयो, कम्बोडिया भयो, यस्ता देशहरूले चाहिँ यो युद्धलाई रोक्नुपर्छ भनेर चाहिँ भनिराखेको छ र केही देशहरूले चाहिँ अमेरिकाको निन्दा पनि गरेको छ। तर यही बिचमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चाहिँ एउटा ठुलो चाहिँ एनाउन्समेन्ट के गरेको छ भने जबसम्म इरानमा रेजिम चेन्ज हुँदैन तबसम्म यो युद्ध जारी रहन्छ भनेर चाहिँ एनाउन्समेन्ट गरेको छ। र यो एनाउन्समेन्ट हेरेर लाग्छ कि ट्रम्प अहिले चाहिँ रुक्नेवाला छैन, यसले चाहिँ यो युद्धलाई केही दिनसम्म चाहिँ लम्ब्याउँछ, किनकि ट्रम्पलाई कतै न कतै यो शङ्का भइराखेको छ कि इरान चाहिँ परमाणु हतियार बनाइराखेको छ र यो लगभग लगभग सक्सेस स्थितिमा आइसकेको छ। भनेपछि इरान चाहिँ परमाणु हतियारको लगभग 80-90% चाहिँ काम गरिसकेको छ। एउटा यो रह्यो। र अर्को चाहिँ रिजिम चेन्ज, त्यहाँको मान्छेहरू नै, इरानका व्यक्तिहरू नै रिजिम चेन्जको माग गरिराखेको थियो र यहीँबाट चाहिँ जुन आक्रमण भयो त्यसबाट चाहिँ इरानका जनताहरूलाई पनि सहयोग गर्न सकिन्छ। र अहिले चाहिँ इरानमा घुसेर चाहिँ अमेरिकाले आक्रमण गरेको छैन, बाहिरबाट चाहिँ आक्रमण गरेको छ र इरानले पनि पलटवार चाहिँ गरिराखेको छ। र यो स्थिति चाहिँ अहिले मिडल इस्टमा एकदम भयानक बनिसकेको छ। जस्तै अब इरानले चाहिँ एउटा मात्रै देशलाई टार्गेट गरेको छैन, इरानले चाहिँ इजरायलमाथि पनि प्रहार गर्यो, कुवेतमाथि प्रहार गरेको छ, युएमाथि प्रहार गरेको छ, साउदी अरबमाथि प्रहार गरेको छ, त्यस्तै कतारमाथि प्रहार गरेको छ। भनेपछि गल्फ कन्ट्रीहरूमा चाहिँ अहिले चाहिँ भयावहको स्थिति बनिसकेको छ। र जुन एक्सपर्टहरू छन्, एक्सपर्टहरू पनि भनिराखेको छ यो युद्ध चाहिँ अहिले चाहिँ रोकिँदैन, केही दिन चाहिँ लम्बिन्छ। तर अन्तर्राष्ट्रिय जुन स्तरका नेताहरू रहेको छन् उनीहरू चाहिँ यो युद्धलाई चाहिँ वार्ताको माध्यमबाट चाहिँ रोक्न खोजिराखेको छ। र मेरो अनुरोध के छ भने यदि हाम्रा नेपाली दाजुभाइ अथवा चाहिँ अरू देशका व्यक्तिहरू पनि ती देशहरूमा छन् भने आफ्नो चाहिँ सुरक्षित स्थानमा चाहिँ बसिदिनु होला। साथै आफ्नो जुन एम्बेसीहरू रहेको छ त्यसको चाहिँ सम्पर्कमा चाहिँ रहनुहोला, साथै न्युजहरूसँग चाहिँ अपडेट भइराख्नु होला, किनकि कुन समय के होला भन्ने चाहिँ भन्न सकिँदैन। किनकि युद्धमा चाहिँ यो मिसाइल अथवा चाहिँ ड्रोन यो हेरिँदैन कि जुन ठाउँमा टार्गेट गरिन्छ त्यही ठाउँमा गएर चाहिँ लाग्छ, किनकि जब मिसाइललाई इन्टरसेप्ट गरिन्छ, त्यो मिसाइल चाहिँ अर्को ठाउँमा पनि गएर ब्रस्ट हुन सक्छ, आकाशमा पनि ब्रस्ट हुन सक्छ अथवा चाहिँ तल झरेर पनि ब्रस्ट हुन सक्छ। जस्तै कतारको जुन भिडियो आएको छ, त्यसमा चाहिँ इन्टरसेप्ट गरियो, तर चाहिँ त्यो आकाशमा ब्रस्ट नभएर चाहिँ त्यो चाहिँ भुइँमा आएर चाहिँ ब्रस्ट भएको छ। त्यसैले चाहिँ जति चाहिँ हाम्रा दाजुभाइहरू रहेका छन्, तिनीहरू चाहिँ त्यहाँ सुरक्षित रहनु एकदम जरुरी देखिएको छ। र हामी आशा गरौँ कि यो युद्ध चाहिँ चाँडोभन्दा चाँडो चाहिँ बन्द होस् र अगाडिको जुन न्युज अपडेटहरू आइरहेको छ, म तपाईँहरूको लागि भिडियो लिएर आउने नै छु।